अस्ट्रेलियाको भिजा रिजेक्सन बढेको छ भनेर मार्केटमा धेरै हल्ला छ। MD 111 बाट चेन्ज भएर MD 115 आएको छ। के हो त MD 115 भनेको? कोही भन्छन् प्रायोरिटी 1 मा अप्लाई गर्नुपर्छ, कोही भन्छन् प्रायोरिटी 2 मा पनि गर्न सकिन्छ, कोही भन्छन् प्रायोरिटी 3 मा चाहिँ गर्नै हुन्न भन्छन्। के हो त प्रायोरिटी 1, 2 र 3 भनेको? कोही भन्छन् अस्ट्रेलियाको एक वर्षको स्टेटमेन्ट चाहिन्छ, कोही भन्छन् अस्ट्रेलियालाई 6 महिनाको स्टेटमेन्टले पनि हुन्छ र कोही भन्छन् अस्ट्रेलियामा 3 महिनाको स्टेटमेन्टले पनि काम गर्छ। वास्तवमा स्टेटमेन्ट चाहिने चाहिँ कतिको हो त? त्यति मात्रै कहाँ हो र? कोही भन्छन् ट्याक्स 2 वर्षको चाहिन्छ, कोही भन्छन् 3 वर्षको चाहिन्छ, कोही भन्छन् 1 वर्षको चाहिन्छ, कोही भन्छन् ट्याक्स 6 महिनाको भए पनि हुन्छ। वास्तवमा ट्याक्स चाहिने चाहिँ कतिको हो? हाउस रेन्टको इन्कम देखाउँदा के के चाहिन्छ, ल्यान्ड लिजको इन्कम देखाउँदा के के चाहिन्छ, बिजनेसको इन्कम देखाउँदा के के चाहिन्छ, त्यस्तै गरी स्यालेरीको इन्कम देखाउँदा के के चाहिन्छ, भेहिकलको इन्कम अस्ट्रेलियाले मान्छ कि मान्दैन, एग्रिकल्चर इन्कम देखाउँदा के के चाहिन्छ, फरेन इन्कम देखाउँदा के के चाहिन्छ, अस्ट्रेलियालाई एजुकेसन लोन चाहिँ कति चाहिन्छ, अनि त्यहाँदेखि लोन निकाल्नको लागि कुन कुन ब्याङ्कहरू चाहिँ अस्ट्रेलियन गभर्नमेन्टले, अस्ट्रेलियन हाई कमिसनले मान्छ त, र युनिभर्सिटीहरूले कुन कुन ब्याङ्कहरूलाई चाहिँ मान्छ त? कन्फ्युजन धेरै छ। हो, यस्तै धेरै अनुत्तरित प्रश्नहरूको उत्तर दिने ठाउँ हो केआईसी र केआईसीले गर्दैछ प्यारेन्ट्स वर्कसप जुन हुन गइरहेको छ यही डिसेम्बर 20 मा, यानि कि शनिबारको दिन पुस 5 गते 11 बजेदेखि 4 बजेसम्म केआईसी को आफ्नै बिल्डिङ लालुपाते मार्ग पुतली सडकमा आउने नि त केआईसीले गर्न लागेको प्यारेन्ट्स वर्कसपमा।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।